म निर्वाचन हारे पनि फोर्थ इयरको क्लास लिन यही बिल्डिङमा आउनुपर्छ। यदि बिहानमा भूकम्प गयो भने यो बिल्डिङमा अट्टिएर थिचिएर मर्ने मान्छे मै हो, किन भन्दा यो बिल्डिङ रेड स्टिकर टाँसिसकेको छ। त्यसो हुनाले प्रशासनले विद्यार्थीको भविष्यमाथि, जिन्दगीमाथि चाहिँ लापरवाही गरेको छ। यस्ता मुद्दाहरू हामी पटक पटक गएर प्रशासनमा उठाइराखेका छौँ।
हामी युवा विद्यार्थीहरू कसैको दास कसैको झोले बने भने यो देशमा चाहिँ परिवर्तन कहिले आउँछ?
हाम्रो आकलन अनुसार आधाभन्दा बढी ल्याएर हामीले निर्वाचन जित्छौँ। त्यो कुरामा हामी
विद्यार्थीहरूको चुनाव मात्रै होइन, यो सामाजिक विद्यार्थीहरूको सामाजिक चेतना, आजका विद्यार्थीहरूले के सोचिरहेका छन्, विद्यार्थीको समाजप्रतिको दृष्टिकोण कस्तो छ, राजनीतिप्रतिको दृष्टिकोण कस्तो छ भन्ने विषयको पनि चुनाव भएको हुनाले सम्पूर्ण विद्यार्थी साथीहरूलाई आफ्नो मत जाहेर गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु।
अनि खानेपानीका कुराहरू त हामीले घोषणापत्रमा समेट्न नपर्ने विषयवस्तु हुन्, प्रशासनले आफै गर्नुपर्ने विषयवस्तु हुन्। तर पनि हामीले यसो गर्छौँ भन्न परिरहेछ, हामीलाई नै लाज लाग्छ, किनभने प्रशासनले यस्ता न्यूनतम कुरा पनि गर्न सकेका छैन। यो विरासत हाम्रो हो र केही साथीहरूले चाहिँ खुट्टा कमाएर यो अनेरासोलाई छोडेर जानुभएको हो। यो कुरामा चाहिँ हामीले विरासत थाम्ने मात्र कुरा गरेका छैनौँ। केही साथीहरूलाई विरासतको मात्र चिन्ता भन्दै हिँड्नु भएको छ, तर हामीले विद्यार्थीका मुद्दाको चिन्ता छ हामीलाई। हाम्रो विरासत भन्दा पनि हामीलाई विद्यार्थीको मुद्दाको चिन्ता छ।
अहिलेको समस्या भनेको ब्रेन ड्रेनको समस्या हो।
मात्र यो हो, हामीले निर्वाचन जित्यौँ भने पिएन क्याम्पसले मुहार फेर्नेछ, हामीले जित्यौँ भने पिएनका विद्यार्थीले सहज रूपमा प्रशासनिक काम र क्याम्पसमा अध्ययन गर्न पाउनुहुनेछ। अरूले जित्नुभयो भने त्यसको ग्यारेन्टी म लिन सक्दिनँ। यति हो। हस्, धन्यवाद। नेपाली विद्यार्थी आन्दोलनको महत्त्वपूर्ण परिवर्तनको पक्षमा योगदान गरेका विद्यार्थी सङ्गठनहरू अनेरास्ववियु, अनेरास्ववियु क्रान्तिकारी, अखिल समाजवादी, अनेरास्ववियु क्रान्तिकारी वैद्य, अखिल अनेरास्ववियु बहुमतका विद्यार्थीहरूका बीचमा संयुक्त प्यानल बनाएर विद्यार्थीहरूका माझमा आएका छौँ। क्याम्पस उही छ, कक्षा उही छ, प्राध्यापक पनि उही हुनुहुन्छ, तर BBA, BLLB, BSc CSIT, BPA, BCA, master जस्ता विषयहरू अत्यन्तै महँगो हुँदै गइरहेका छन्। यिनमा किन शुल्क वृद्धि भइरहेको छ त? पृथ्वीनारायण क्याम्पसमा पढाइ हुने सबै विषयहरू न्यूनतम शुल्कमा गुणस्तरीय सहित पढ्न पाउने व्यवस्था मिलाउने र कम्तीमा यी आङ्गिक क्याम्पसहरूको जिम्मा चाहिँ सरकारले लिने पहल कदमी गर्ने र यो कुरालाई स्थापित गर्ने कुरामा घोषणापत्रमा समावेश गरेका छौँ। र डिजिटाइजेसनलाई उपयोग गरी प्रशासनिक कामहरू, फी पेमेन्टका कुराहरू, परीक्षाका कामहरूलाई पूर्णतया अनलाइन बनाउनेछौँ र कुनै कामका लागि क्याम्पसमा लाइन बस्नुपर्ने स्थिति अहिले जुन देखिएको छ त्यसको पूर्णतया अन्त्य गर्नेछौँ। रिसर्च र इनोभेसनका कामहरूलाई नियमित गरिनेछ। यसका लागि छुट्टै नीति, बजेट र कार्यक्रमहरू के के आधारहरू तयार गर्नुपर्ने हो, के के निर्माण गर्नुपर्ने हो, त्यो गरेर विद्यार्थीहरूलाई अनुसन्धानमा मोटिभ गर्ने कुरा, प्रेरित गर्ने कुराहरू गर्नेछौँ। विद्यार्थी र शिक्षक दुवैको हाजिरी गर्ने कुरालाई आइडी कार्ड स्क्यानिङ गरेर, बारकोड स्क्यानिङ गरेर व्यवस्था लागू गराउने र हाजिरीलाई सबैले हेर्न मिल्ने तरिकाले सार्वजनिक बनाउनेछौँ। सबै भवनहरूमा शुद्ध खानेपानी, सफा तथा अपाङ्ग मैत्री शौचालय र महिला शौचालयमा आधुनिक सेनिटरी प्याडको व्यवस्थापन गर्ने र विद्यार्थीहरूको न्यूनतम स्वास्थ्यको सुनिश्चितता गरिनेछ। यस क्याम्पसमा 12,000 विद्यार्थीको हाराहारीमा पढ्नुहुन्छ। अहिले कम्तीमा यसको 10% विद्यार्थीहरूका लागि अत्याधुनिक होस्टेलको निर्माणका लागि हामीले र प्रत्येक संकायगत भवनहरू निर्माणको लागि क्याम्पस प्रशासन, स्थानीय तह र अन्य सरकारवाला कहाँ पहल गर्नुपर्ने हो त्यसका लागि हामी पहल कदमी गर्नेछौँ। पुस्तकालयमा भएका पुस्तकहरूको जानकारी ई-लर्निङ, अनलाइन लाइब्रेरी जस्ता कुराहरूबाट आफ्नै मोबाइलमा पढ्न सक्ने र लाइब्रेरीमा पुस्तक भए नभएको कुरा थाहा पाउन सक्ने व्यवस्था मिलाइनेछ। पुस्तकालयमा भएका पुस्तकहरूको जानकारीको विषय, त्यस्तै संकायगत खेलकुद सामग्रीहरूको व्यवस्थापन, विशेष खेलहरूका लागि प्रशिक्षकहरू समेत को व्यवस्थापन गरिने र खेलप्रेमी तथा खेलाडी साथीहरूलाई थप प्रेरणा जगाउने कामहरू गरिनेछ। त्यस्तै गरी क्याम्पसभित्रै रोजगार समन्वय केन्द्र स्थापना गरी जनशक्तिको माग विश्लेषण गरी इम्प्लोइमेन्ट प्लेसमेन्ट परियोजना सञ्चालन गर्नका लागि पहल कदमी गरिनेछ। पढ्दै सिक्दै कमाउँदैको अवधारणा अनुरूप विभिन्न सरकारी तथा अर्ध सरकारी, गैर सरकारी सङ्घ संस्था, व्यापारिक प्रतिष्ठान, बैंक वित्तीय संस्थाहरूसँग सहकार्य गरी अध्ययन अनुसार विद्यार्थीहरूलाई इन्टर्नसिप र पार्ट टाइम जबका लागि पहल गरिनेछ। पर्यटकीय राजधानी पोखराको मुटुमा रहेको यस पृथ्वीनारायण क्याम्पसमा खाली रहेको जग्गामा बजारमा माग रहेका नयाँ विषयहरू पर्यटन, hospitality, hotel management, cinematography, sport management, drama लगायतका अन्य आवश्यक समय सापेक्ष आवश्यक अध्ययनका विषयहरूलाई थप गर्नका लागि पहल गरिनेछ। त्यस्तै गरी विदेशी विश्वविद्यालय र प्राध्यापकहरूसँग समन्वय गरी फ्याकल्टी एक्सचेन्जका प्रोग्रामहरू र अनुसन्धानको केन्द्रको रूपमा स्थापना र सञ्चालन गरिनेछ। त्यस्तै गरी अतिरिक्त रचनात्मक क्रियाकलापहरू MUN, moot court competition, mock parliament, idea bank अनि साहित्य मेला, नाटक प्रदर्शन, लोकदोहोरी प्रतियोगिता, साहित्य प्रतियोगिता, विज्ञान प्रदर्शनी तथा विद्यार्थीका आवश्यकता अनुसारका अतिरिक्त क्रियाकलाप र विविध कार्यक्रमहरू सञ्चालन गरिनेछ। यही चैत्र 5 गते हुने सोभि निर्वाचनमा न्याय, समानता, स्वतन्त्रता, राष्ट्रिय हितको पक्षमा विद्यार्थीहरूकै साथमा उभिँदै शिक्षामाथिको निजीकरण तथा व्यापारीकरणको विरुद्धमा आवाज उठाउँदै एकताबद्ध भई समाजवादी, जनमुखी, वैज्ञानिक तथा व्यावहारिक शिक्षा प्रणाली अवलम्बन गर्न विद्यार्थीहरूको अमूल्य मत माग्दै तपाईहरूको समक्षमा आएका छौँ। निरन्तर विद्यार्थीको पक्षमा हामीले गरेका काम नै हाम्रो जित्ने बलियो आधार हो। आगामी दिनहरूमा पृथ्वीनारायण क्याम्पसभित्र लामो समयदेखि रहेको यो गलत प्रवृत्ति, विसङ्गति, अनियमितता, दम्भ सबैको समाधान दिन हामीलाई अत्याधिक बहुमतले विजय गराउनु हुन हामी यहाँलाई हार्दिक अनुरोध गर्दछौँ। हाम्रो सहकार्य निर्वाचन पछिसम्मै एजेन्डाका आधारमा अझै मजबुत हुँदै जानेछ। सबैमा हार्दिक धन्यवाद। हाम्रो आकलन अनुसार आधाभन्दा बढी ल्याएर हामीले निर्वाचन जित्छौँ। त्यो कुरामा हामी
सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। म जेसिका विश्वकर्मा घिमिरे, यही पृथ्वीनारायण क्याम्पसमा बीबीएस सेकेन्ड इयर अध्ययनरत विद्यार्थी। अब आसन्न चैत्र 5 गते हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा म संयुक्त प्यानलको तर्फबाट सन्तोष पौडेलको नेतृत्वमा निर्वाचनमा होमिएको छु। म अनेरा सोहीको तर्फबाट समानुपातिक उम्मेद्वार रहेको छु। यस कलेजलाई प्रविधि मैत्री बनाउन र यहाँ रहेका शैक्षिक समस्याहरूको समाधान गर्नका निम्ति अनेरा सोहीलाई हजुरहरूको अमूल्य मत दिएर विजय गराउन हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
गर्न नसकिने काम, हाम्रो अधिकार क्षेत्रभन्दा बाहिरका कामहरूका लागि चाहिँ पहल कदमी गरिनेछ भनेर लेखिएको छ। किनभने सोभिउले पहल गर्ने कुरा पहल गर्छौँ र हाम्रो जिम्मा, हामीले जिम्मा लिएर हुने कुरा चाहिँ हामीले नै गर्छौँ। यो कुरामा चाहिँ के गर्छ, हाम्रो पिएन क्याम्पसभित्र मैले बाहिर क्याम्पस गेटमा चिया खाएर क्युआरबाट पे गर्छु, तर पिएन क्याम्पसमा भर्ना हुनका लागि क्यास बोकेरै आउनुपर्छ के, यो त सामान्य कुरा हो नि त। अनि यहाँ यो मैले पढ्ने भवन छ, त्यो चाहिँ 72 सालको भूकम्प पछाडि रेड स्टिकर टाँसेको भवन हो, त्यसमा अझैसम्म पनि पढाइ हुन्छ। यो त एकदम प्रशासनले ध्यान दिनुपर्ने सानो कुरा हो नि त। यो शौचालयका कुराहरू अनि खानेपानीका कुराहरू त हामीले घोषणापत्रमा समेट्न नपर्ने विषयवस्तु हुन्, प्रशासनले आफै गर्नुपर्ने विषयवस्तु हुन्। तर पनि हामीले यसो गर्छौँ भन्न परिरहेछ, हामीलाई नै लाज लाग्छ, किनभने प्रशासनले यस्ता न्यूनतम कुरा पनि गर्न सकेका छैन। ग्राउन्ड लेभलमा धेरै समस्याहरू छन्, ती समस्याहरू सबै विद्यार्थीसँग सहकार्य गरेर, मैले अघि नै भने सबै विद्यार्थीहरूसँग सोधेर सहकार्य गरेर हामीले देखेका गर्दै जाने र त्यसपछि गर्नुपर्ने के हुन् सबै 12,000 विद्यार्थीहरूलाई सोधेर हामीले काम गर्नेछौँ। नितान्त विद्यार्थीका काम गर्नेछौँ। कुनै ठुला गफ हाम्रो घोषणापत्रमा छैन। गर्न सकिने कामहरू गरिनेछ र गर्न नसकिने कामका लागि सम्बन्धित ठाउँमा पहल गरिनेछ। अनेरासोबी चाहिँ हाम्रो स्थापना कालदेखिको नै अनेरासोबी, यो अनेरासोबी हो, दीर्घ अनेरासोबी यहाँले हेर्न सक्नुहुन्छ, यहाँलाई थाहा पनि छ। र तुलबहादुर गुरुङ, धनराज आचार्य है लगायतका ठाकुर पौडेल आज यहीँ हुनुहुन्छ, उहाँहरू यही अनेरासोबीबाट निर्वाचित भएको मान्छे यहीँ हुनुहुन्छ। त्यसो हुनाले यो विरासत हाम्रो हो र केही साथीहरूले चाहिँ खुट्टा कमाएर यो अनेरासोबीलाई छोडेर जानुभएको हो। यो कुरामा चाहिँ हामी र त्यही नेतृत्वलाई नै, त्यही विरासतलाई नै निरन्तरता दिने कुरालाई चाहिँ हामीले यो थाम्दैछौँ। र एउटा कुरा, हामीले विरासत थाम्ने मात्र कुरा गरेका छैनौँ। केही साथीहरूलाई विरासतको मात्र चिन्ता भन्दै हिँड्नु भएको छ, तर हामीले विद्यार्थीका मुद्दाको चिन्ता छ हामीलाई। हाम्रो विरासत भन्दा पनि हामीलाई विद्यार्थीको मुद्दाको चिन्ता छ, विद्यार्थीको मुद्दाको लागि हाम्रो विरासतको चिन्ता छ। यो कुरामा क्लियर हुनु होला।
हिजो दरबेश शाहको पालामा जस्तो सत्तामा पुग्नको लागि या चाहिँ निर्वाचित हुनको लागि या चाहिँ काहीँ न काहीँ शासन चलाउनको लागि काहीँ न काहीँ चाहिँ आफ्नो चाहिँ कुरो चाहिँ कार्यान्वयन गराउनको लागि चाहिँ त्यहाँ चाहिँ दरबेसाको पालामा चाहिँ के हुन्थ्यो, दौडेर जो छिटो के अरे फर्स्ट हुन्छ त्यो चाहिँ राजा बन्ने चलन थियो, होइन? आज त्यो छैन। विचार मिल्नेहरू, मन मिल्नेहरू, मुद्दा मिल्नेहरू, को कति बेला छुटेर को कति बेला मिलेर, होइन, पार्टीभित्र सङ्गठनभित्र आफ्नो मत हुन्छ, मत मिल्नेहरू केन्द्रित हुने हो। मन मिलेपछि विचार मिल्छ, विचार मिलेपछि मत मिल्छ, मत मिलेपछि विद्यार्थीको एजेन्डा मिल्छ। एजेन्डा आज हाम्रो चार दलको संयुक्त प्यानलको विद्यार्थीको हकहितमा बोल्ने कुरा, न्यूनतम विद्यार्थीको माग र आवश्यकताको आवाज बन्ने कुरामा हामी एक ठाउँमा आयौँ। यी घोषणापत्र चार विद्यार्थी सङ्गठनको संयुक्त घोषणापत्र हो। हाम्रो अखिल क्रान्तिकारी कास्की जिल्ला कमिटीले निर्णय गरेर चार विद्यार्थी सङ्गठनको जिल्ला अध्यक्ष बसेर निर्णय गरेर यो चाहिँ प्यानल बनाउने, यो चाहिँ संयुक्त प्यानल निर्माण गर्ने र निर्वाचनमा होमिने भनेर निर्णय गरेपछि मात्र हामी चाहिँ निर्वाचनमा संयुक्त प्यानल बनाएर आएका हौँ। नम्बर 1, अहिलेको समस्या भनेको ब्रेन ड्रेनको समस्या हो, होइन? यहाँ उत्पादन भएको बौद्धिक वर्गलाई चाहिँ कहाँ गर्छौँ भन्दा विभिन्न जिल्लाहरूमा चाहिँ लगानी गर्छौँ, त्यहाँ पठाउँछौँ, त्यहाँ प्रयोग गर्छौँ, दक्ष जनशक्ति निर्माण गर्न चाहिँ हामी चाहिँ पहल गर्छौँ भनेर चाहिँ यो संयुक्त प्यानल निर्माण गरेका हौँ। अर्को कुरो भनेको ब्रेन ग्रेनका कुरा, होइन, लर्निङ एन्ड अर्निङ, पढ्दै कमाउँदै उत्पादनमा जोडिने कुरा। त्यस्तै उत्पादन चाहिँ हामीले पिएन क्याम्पसका विद्यार्थीहरूलाई उत्पादनमा लगाउन चाहन्छौँ। त्यही भएर चाहिँ हामी संयुक्त प्यानल निर्माण गरेका हौँ। हामी युवा विद्यार्थीहरू कसैको दास कसैको झोले बने भने यो देशमा चाहिँ परिवर्तन कहिले आउँछ?
सम्पूर्ण साथीहरूमा मेरो नमस्कार। म अस्मिता विक, यही पृथ्वीनारायण क्याम्पसमा बिए प्रथम वर्ष अध्ययनरत विद्यार्थी। आसन्न चैत्र 5 गते स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा म संयुक्त प्यानलको तर्फबाट सन्तोष पौडेलको नेतृत्वमा समानुपातिक सदस्य उम्मेदवारमा उठेको छु। यस पृथ्वीनारायण क्याम्पसका शैक्षिक समस्याहरू अनि क्याम्पसलाई प्रविधि मैत्री बनाउनका लागि हजुरहरूको अमूल्य मत दिएर सहयोग गर्नुहोला। धन्यवाद।
युवाहरूको अधिकारको विषय हो, विद्यार्थीहरूको अधिकारको विषय हो विद्रोह भनेको। र यो विद्रोह मात्रै होइन, हामी संस्थापन हौँ। फेरि हाम्रो एजेन्डा विद्यार्थीको हकहितमा छ, हाम्रो माग, हाम्रो आवश्यकता आज विद्यार्थीको पक्षमा छ। त्यसकारण चाहिँ हामीले चाहिँ संयुक्त चार दलको चाहिँ प्यानल निर्माण गरेका हौँ। अखिल क्रान्तिकारी पिएन क्याम्पस चाहिँ यो चार संयुक्त प्यानलमा रहेको कुरा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु।
म निर्वाचन हारे पनि फोर्थ इयरको क्लास लिन यही बिल्डिङमा आउनुपर्छ। यदि बिहानमा भूकम्प गयो भने यो बिल्डिङमा अट्ठिएर थिचिएर मर्ने मान्छे मै हो, किन भन्दा यो बिल्डिङ रेड स्टिकर टाँसिसकेको छ। त्यसो हुनाले प्रशासनले विद्यार्थीको भविष्यमाथि, जिन्दगीमाथि चाहिँ लापरवाही गरेको छ। यस्ता मुद्दाहरू हामी पटक पटक गएर प्रशासनमा उठाइराखेका छौँ, भनिराखेका छौँ, तर सम्बोधन भएको छैन। हामीले हिजो पनि सडकमा थियौँ, प्रतिपक्षको रूपमै थियौँ। हामी चाहिँ कहिले पनि सत्ताको दावेदारी गर्दैनौँ र गर्न पनि चाहन्नौँ। तर विद्यार्थीको सौदाबाजी गर्ने कुरामा, विद्यार्थीका हकहितका अधिकारका कुरामा बोल्ने कुरामा हामी जहिले पनि एक कदम अगाडि छौँ। हामीले भनेका कुरा सुनवाई होला नहोला त्यो फरक विषय हो, तर हामी बोल्ने कुरामा चाहिँ चुकेका छैनौँ र भोलि पनि चुक्दैनौँ। निर्वाचन हारे पनि जिते पनि हामीलाई चाहिँ हाम्रो कामसँग मतलब छ। मात्र यो हो, हामीले निर्वाचन जित्यौँ भने पिएन क्याम्पसले मुहार फेर्नेछ, हामीले जित्यौँ भने पिएनका विद्यार्थीले सहज रूपमा प्रशासनिक काम र क्याम्पसमा अध्ययन गर्न पाउनुहुनेछ। अरूले जित्नुभयो भने त्यसको ग्यारेन्टी म लिन सक्दिनँ। यति हो। हस्, धन्यवाद।
सम्पूर्ण साथीहरूलाई नमस्कार, अभिवादन। म अनेरा सुब्यू, केन्द्रीय कमिटीको महासचिव।
यही आसन्न चैत 5 गते हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा हाम्रो सङ्गठनलाई मतदान गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र किन भन्दाखेरि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भनेको विद्यार्थीहरूको चुनाव मात्रै होइन, यो सामाजिक विद्यार्थीहरूको सामाजिक चेतना, आजका विद्यार्थीहरूले के सोचिरहेका छन्, विद्यार्थीको समाजप्रतिको दृष्टिकोण कस्तो छ, राजनीतिप्रतिको दृष्टिकोण कस्तो छ भन्ने विषयको पनि चुनाव भएको हुनाले सम्पूर्ण विद्यार्थी साथीहरूलाई आफ्नो मत जाहेर गरिदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। र सँगसँगै हामीले के भनेका छौँ भने त्रिभुवन विश्वविद्यालयका 62वटा आङ्ग्लिक कलेजहरू छन् जसलाई हामी पूर्णतया सरकारी क्याम्पस अथवा सरकारी कलेज भन्छौँ। तर हामीले संविधानमा चाहिँ ठुला ठुला अक्षरले समाजवाद उन्मुख भनेर चाहिँ संविधान बनाएका छौँ, तर हाम्रो चाहिँ सरकारी क्याम्पसमा दुई खालको शिक्षा नीति भएको छ। यसको निम्ति सबैभन्दा अग्रणी भूमिका हामीले खेल्नेछौँ र यसलाई हटाएर छोड्ने हाम्रो प्रतिबद्धता छ। र दोस्रो कुरा के छ भने कोर्स कन्टेन्टका कुराहरू जस्तो एडिबीबाट पैसा लिएर एडिबीका कुराहरू चाहिँ कोर्समा राखेर पढाइराखिएको छ र विद्यार्थीहरूलाई गुमराहमा पार्ने खालको शिक्षा अहिले भइरहेको छ। त्यसो भएर यसलाई अन्त्य गरेर नेपाली समाज सुहाउँदो, नेपाली माटो सुहाउँदो, सँगसँगै विश्वमा प्रतिस्पर्धा गर्न सक्ने, विश्वमा पनि बिक्ने खालको त्यस्तो शिक्षा र त्यस्तो कन्टेन्टहरू, त्यस्तो कोर्सहरू हामीले अहिलेको विद्यार्थीहरूलाई उपलब्ध गराउनु पर्ने कुरा भइरहेका छन्। एआईको टेक्नोलोजीमा हामी 50औँ वर्ष अगाडिको कोर्स पढिरहेका छौँ। त्यसो भएर यसलाई पूर्णतया चाहिँ हामीले खारेज गरेर नयाँ कोर्स लिएर आउनु पर्ने छ। त्यसको निम्ति दबाब दिनुको निम्ति हामी त्यो गर्ने ठाउँमा त हुँदैनौँ। हाम्रो चाहिँ दबाब र जागरणको भूमिका भन्दै आएका छौँ अनुराग सबैको, त्यो दबाब दिएर त्यसलाई कार्यान्वयन गराइ छाड्ने प्रतिबद्धतासहित यहाँहरूको अमूल्य मतको आशा गर्दछु। धन्यवाद, अभिवादन।